कालिम्पोङ भलिबल एसोसिएसनको आयोजनामा गत 9 डिसेम्बर 2019 देखि आरम्भ भइरहेको भलिबल विन्टर क्याम्पको आज समापन गरियो। उक्त विषयमा कालेबुङ भलिबल एसोसिएसनका सभापति राजु तामाङले थप जानकारी दिएका छन्।
यो जुन चाहिँ हामीले यो वर्ष प्रथमपल्ट हो, यो हाम्रो यो भलिबल एसोसिएसनले जुन नानीहरूको निम्ति एउटा विन्टर क्याम्प राखेको छौँ है। यो चाहिँ के हो भनेर गर्नको लागि भन्दाखेरि चाहिँ हाम्रो यहाँ कालिम्पोङमा हराउँदै गयो यो क्या त। आजको दिनमा यो भलिबल चाहिँ बिस्तारै बिस्तारो नानीहरूले खेल्नु पनि छोड्दै गयो। अनि अन्य खेलहरूप्रति भन्दा पनि विशेष गरी अहिले मोबाइलमा नै विशेष नानीहरूले ध्यान दिने गर्दछ। यो विन्टरको बेलामा जुन छुट्टी भयो, यो छुट्टीमा चाहिँ बरु यसो एउटा हामीले सोच्यौँ, सल्लाह गऱ्यौँ, एउटा राखेर चाहिँ एउटा सल्लाह गरेर चाहिँ विमर्श गरेर हामी प्रति हामीले के गर्यौँ भने एउटा भलिबल एउटा क्याम्प राखौँ भन्ने गरेर गऱ्यौँ। अनि यो नानीहरूलाई चाहिँ विशेष यताउता नजाओस् भनेर यो आएर कम्तीको 15 दिनै हामीले यिनीहरूलाई कोचिङ क्याम्प राख्नु सक्यौँ भने नानीहरू चाहिँ बेसिक चाहिँ भलिबलको बेसिक नलेज चाहिँ यिनीहरूमा आउँछ भन्ने हामीले एउटा सोचेर चाहिँ हामीले चाहिँ यो एउटा क्याम्प राखेको हो। अनि यो यहाँ कोचिङ गराउनुको निम्ति चाहिँ हामीले उयसबाट रहेको नेपालबाट, काठमाडौँबाट चाहिँ हामीले यहाँ ल्याएका छौँ। अहिले लिएर दुईजना कोचहरू आउनुभएको छ। उहाँहरूले एकदमै उहाँहरू प्रशिक्षणमा जुन दिनुभएको छ, उहाँहरूले जुन दिनुभएको छ, त्यो चाहिँ एकदमै यहाँ हामीले देख्दाखेरि चाहिँ एकदमै राम्रो रहेछ। उहाँहरूको जुन चाहिँ नानीहरूलाई जुन चाहिँ कोच दिने, प्रशिक्षण दिने उहाँहरूको तरिका र नानीहरू खेल्दा खेल्दै एक्सर्साइज मात्रै गरेर होइन, एउटा खेलेर साधारण एउटा यताउता उहाँले एउटा फिजिकल एक्सर्साइज गराउनु हुँदो रहेछ, त्यसले नै नानीहरूलाई एकदमै राम्रो सहयोग हुँदो रहेछ भन्ने चाहिँ हामीलाई थाहा भयो।
एसोसिएसनले अब अघिको दिनमा जस्तै यो पहिलोचोटि यसरी प्रशिक्षण चलाइरहेछ, क्याम्प, विन्टर क्याम्प चलाइयो है, अब अघिको दिनमा अब फेरि फेरि पछिको दिनमा के के सोचिरहेछ होला?
अब हामी चाहिँ के गर्ने विचार गरेको छौँ भने अब योपालि त यसरी हामीले एउटा कोचिङ क्याम्प राख्यौँ र आउने दिनमा चाहिँ हामी कलकत्ताको जुन चाहिँ भलिबल एसोसिएसन छ, उहाँहरूसँग हामी प्रेसिडेन्टसँग सम्पर्क पनि भएको छ। अनि तर उहाँहरू चाहिँ योपालि आउनु सकेन, उहाँहरू यहाँनिर उहाँहरूको आफ्नै व्यस्तताले गर्दा उहाँहरूको पनि क्याम्प हुँदो रहेछ, त्यसले गर्दा आउनु सक्नु भएन। तर अब हामी चाहिँ उहाँहरूसँग चाहिँ एउटा सम्पर्क राखेर यसलाई चाहिँ कसरी हुन्छ उहाँहरूसँग चाहिँ एउटा एफिलिएसन गरेर नानीहरूलाई चाहिँ यहाँको नानीहरू जो राम्रो राम्रो खेल्ने नानीहरू छ उहाँहरूलाई चाहिँ उनीहरूसँग चाहिँ उहाँहरूको क्याम्पमा लाने चाहिँ हाम्रो एउटा सोच राखेका छौँ।